नमस्कार साथीहरू, तपाईलाई आरके खड्का युट्युब च्यानलको एक नयाँ भिडियोमा स्वागत गर्दछु। आज चाहिँ म यस भिडियो मार्फत चाहिँ तपाईलाई बीपी राजमार्गको सफरमा लिएर जाँदैछु। म चाहिँ मन्थली जाँदैछु। मन्थली जानुभन्दा अगाडि त्यो बीपी राजमार्ग युज हुन्छ र बीपी राजमार्गमा चाहिँ तपाईलाई थाहा नै छ, असोज 12 गतेको एकदम निरन्तर वर्षाले गर्दाखेरि त्यहाँ पुग्न गएको क्षति र त्यसपछि भनेको चाहिँ यो अवस्था कस्तो छ, कसरी ट्राभल गर्दै हुनुहुन्छ भने तपाईलाई यस रोडमा हैन सडकमा के कस्ताहरू अप्ठ्यारोहरू आइपर्छन्, स्पेसल्ली बाइकमा गाडीमा जाँदै हुनुहुन्छ भने तपाईँले के तयारी गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँलाई जानकारी गराउन गइरहेको छु। यो सडक चाहिँ एकदमै क्षति पुगेको छ, एकदमै क्षति पुगेको छ हैन। तपाईँलाई नेपाल सरकारले यो सडक अब पहिलाको जस्तो बनाउन सक्ने सम्भावनै देख्दिनँ म चाहिँ। कुनै न कुनै दाती निकायसँग चाहिँ नेपाल सरकारले सहयोग माग्न नै पर्छ, त्योभन्दा अर्को विकल्प देख्दिनँ। तपाईँलाई थाहा नै छ नेपाल सरकारको बजेट कति हो भन्ने कुरा, तर यहाँ चाहिँ एकदमै ठुलो क्षति पुगेको कारणले गर्दाखेरि नेपाल सरकारले आफैले बनाउन चाहिँ गाह्रो छ। आउन साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिला तपाईँ यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरी मलाई सहयोग गर्न सक्नुहुन्छ र पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट गरी तपाईँले मलाई यस च्यानलमा सुधार्नुपर्ने के के कुराहरू छ तपाईँले मजाले मन खोलेर हैन, मन खोलेर तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ है त। चिजहरू देखाउँदैछु। र किन भन्दाखेरि सूर्यविनायकदेखि धुलिखेलसम्म चाहिँ यहाँको 9 किलो सडक चाहिँ स्तर उन्नति हुँदैछ। त्यो चाहिँ सुरुमा जाइका भन्ने, जापानको जाइका भन्ने संस्थाबाट चाहिँ त्यो सुरुवात भएको थियो। त्यसले ठेक्कापट्टा लिएर चाहिँ काम अगाडि गराउने भनेर चाहिँ सुरुवात गरेको थियो र पछि नेपाल सरकारको सडक विभाग र सहरी विकास मन्त्रालयसँग चाहिँ मनमुटाव या केही कारणले गर्दाखेरि चाहिँ त्यो जाइकाले चाहिँ आफ्नो हात हटाइसकेको छ र त्यसपछि भनेको नेपाल सरकारले आफैले यो बाटोलाई चाहिँ स्तर उन्नति गर्ने भनेर चाहिँ आफैले लिएको छ। स्पेसल्ली मैले चाहिँ साँगाको काठमाडौँ र बाहिर छिर्ने नाकामध्ये, मुख्य नाकामध्ये साँगाको बाटो चाहिँ अन्डरग्राउन्ड हुन्छ भन्ने सुनेको थिएँ, तर यहाँको तपाईँले भिडियो फुटेजमा हेर्दै सक्नुहुन्छ, यहाँ चाहिँ त्यस्तो अवस्था छैन। यो 4 लेनको बाटो बनाउँदै गरेको देखिन्छ, तल 2 लाइन माथि 2 लाइन गरेर 4 लाइनको, अन्त भनेको चाहिँ 8 लेनको बाटो बन्दैछ। यहाँको बाटोको स्तर उन्नति हेर्दाखेरि चाहिँ तपाईँलाई एकदमै रुन मन लाग्छ। यो भनेको चाहिँ 2076 सालमा चाहिँ जाइकाले छोडेको बाटो है, त्यसपछि भनेको चाहिँ नेपाल सरकारले आफै बनाउँछु भनेर अगाडि बढेको हो र आज मिति 2081 साल माघको अन्तिम अन्तिमतिर छौँ हामी र त्यसको अवस्थामा पनि तपाईँले देख्न सक्नुहुन्छ यो अवस्थामा पनि बाटो कति बनेको छ, स्तर उन्नति कति भइसकेको छ, प्रगति उन्नति तपाईँले आफैले हेर्न सक्नुहुन्छ। कृपया यदि तपाईँ यो बाटो प्रयोग गर्दै हुनुहुन्छ भने एप्रोन लाउन चाहिँ नबिर्सनु होला है त। किन भन्दैछु भने यो बाटोमा तपाईँ हिँड्दाखेरि अब कुनै डेस्टिनेसनमा पुग्दाखेरि तपाईँलाई नचिन्ने अवस्था पनि आउन सक्छ है साथीहरू। यदि बिहेको सिजन छ, अहिले नयाँ जोडी हुनुहुन्छ भने, बाइकमा जाँदै हुनुहुन्छ भने त स्पेसल्ली तपाईँलाई साडी कोट प्यान्ट भन्दा पनि एप्रोनको चाहिँ एकदमै तपाईँलाई खाँचो पर्न सक्छ। नत्र भनेको तपाईँ ससुराली पसमा पुग्दाखेरि ज्वाइँ आयो कि छोरी आयो कि नचिनिने अवस्था हुनसक्छ है। ल है त साथीहरू, तपाईँले धुलिखेल सम्मको बाटो कस्तो रहेछ, के रहेछ, कहिले बनिसक्छ भन्ने कुरा त तपाईँले इन्फर्मेसन पाइसक्नुभयो होइन। कहिले बनिसक्छ भन्ने कुरा त मैले भन्न सक्दिनँ होइन, यो चाहिँ कहिले बन्न, तर कस्तो छ भनेर चाहिँ भन्न सक्छु। एकदमै अवस्था दयनीय छ, तपाईँहरूले चाहिँ राम्रोसँग गर्नुहोला। अब हामी लाग्छौँ त्यहाँदेखि सुरुवात हुने बीपी राजमार्गको बाटो। बीपी राजमार्ग चाहिँ स्पेसल्ली कहाँदेखि कहाँसम्म कसरी चाहिँ बाटो भत्केको छ, कति बनेको छ, कस्तो छ अवस्था, बाइकमा कतिको गाह्रो छ होइन, बाइकमा जाँदै हुनुहुन्छ भने कतिको गाह्रो छ भन्ने कुरा चाहिँ तपाईँलाई देखाउँछु। बिचबिचमा तपाईँलाई रोसी खोलाले पुर्याएको त्यो वितण्डा, मच्काएको त्यो वितण्डा होइन, कस्तो चाहिँ छ अवस्था, कस्तो छ अहिले बाटो, कसरी छ, बाटो त चलिसकेको छ तर पनि कतिसम्म चाहिँ गाह्रो छ भन्ने कुरा चाहिँ तपाईँलाई म यस भिडियो मार्फत जानकारी गराउँछु है त। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त। हामी चाहिँ धुलिखेल हुँदै पातले खेत हुँदै हुँदै हामी भकुण्डे बेसीतिर लाग्दैछौँ। अहिले भकुण्डे बेसीसम्मको बाटो चाहिँ कुनै पनि केही पनि भएको छैन, पहिला जस्तो अवस्थामा छ, तपाईँहरूले त्यस्तै पाउनुहुन्छ, स्मुथली छ होइन। बिहान बेलुका त्यो जुन बाहिर भित्रिने, बाहिरिने र भित्रिने गाडीहरूको जुन अवस्था छ त्योभन्दा अरू बेलामा चाहिँ तपाईँले खुल्ला खुल्ला नै भेट्नु हुन सक्नुहुन्छ यो रोडमा चाहिँ होइन। यो ठाउँ चाहिँ मलाई एकदमै मनपर्छ होइन, स्मुथ छ ठाउँ, मजाले पारी हिमाल देखिन्छ, तल मजाको फाँट देखिन्छ है। यो चाहिँ रमाइलो ठाउँ छ। भकुण्डे बेसीसम्म चाहिँ तपाईँलाई।
राम्रोसँग जान सक्नुहुन्छ। त्यहाँ चाहिँ कुनै पनि पहिलाको भन्दा पछि कुनै पनि चेन्जेस छैन, सबै कुरा स्मुथली तरिकाले जान सक्नुहुन्छ। कहानी सुरु हुन्छ त्यहाँदेखि जब भकुण्डे बेसी हामी तर्छौँ होइन, त्यहाँबाट कट्छौँ, त्यसपछिको कहानी चाहिँ हामीलाई सुरु हुन्छ। मेरो अङ्कलले नै बिचबिचमा भन्दै हुनुहुन्थ्यो, कसरी जाने होला यार, तनाव छ भन्नु, बाटो तगडा छ भने सुनेको छु है, कसरी जाने होला, गाडी जान्छ कि जाँदैन, त्यहीको तनाव छ यार भन्दै हुनुहुन्छ। यदि तपाईँ चाहिँ बाइकमा जाँदै हुनुहुन्छ भने कृपया है साथीहरूसँग जानु होला भन्छु म चाहिँ। एक्लै जाने कोसिस गर्दाखेरि गाह्रो हुनसक्छ, बाटो एकदमै बिचबिचमा चाहिँ एकदमै गाह्रो छ। योभन्दा पहिला पनि म गइसकेको थिएँ होइन, त्यो भएको कारणले भन्दैछु। योचोटि चाहिँ मैले भिडियो रेकर्ड गरेको मात्र हो, योभन्दा अगाडि चाहिँ म पुगिसकेको छु। रातको समय थियो, त्यहाँ जाँदाखेरि चाहिँ बाटो सुरुवाती अवस्थामा देख्दाखेरि चाहिँ तपाईँलाई रुन मन लाग्छ, पहिलाको कस्तो बाटो थियो अहिले कस्तो छ होइन। बाटो खोलाको बिचबिचमा छ, तपाईँले देख्न सक्नुहुन्छ, खोलाको बिचबिचबाट बाटो बनाइएको छ। एकचोटि ठुलो पानी पऱ्यो भने अब त माघ लागिसक्यो, फागुन चैत वैशाख जेठ, जेठदेखि त मजाले पानी सक्छ। मलाई लाग्छ यो वर्ष यो बाटो बन्दैन होइन। तपाईँहरूले दसैँतिर ओखलढुङ्गा, रामेछाप, सिन्धुलीसम्म कता कतासम्मको साथीहरू हुनुहुन्छ, त्यहाँको मान्छेले चाहिँ मन्थलीसम्मको बाटो युज गर्न सक्नुहुन्छ अब है। अब त्यो नै बाटो खुल्छ होला सायद, यता दोलखा हुँदै त्यो बाटो खुल्छ, त्यही बाटो नै जाने हो। पोहोर पनि हामी त्यही बाटो गएको हो होइन, यसपाल पनि त्यो नै हुनसक्छ। यो बाटो चाहिँ यसपाल पनि बनिसक्दैन, कन्फर्मै बनिसक्दैन। तपाईँलाई यो बाटोले फेरि अर्को असर दिन्छ। यो बाटो जाँदाखेरि चाहिँ पूर्व जाने मान्छेहरूलाई चाहिँ साह्रै नै गाह्रो हुन्छ है। यो बाटो चाहिँ साह्रै नै राम्रो थियो क्या, साह्रै नै राम्रो तपाईँलाई है। हामी बिचबिचमा धेरै कुराहरू गर्दै गयौँ, बिचबिचमा यो अझै पनि कुरा गर्दैछौँ होइन। बिचबिचमा यस्तो थियो, यहाँ यस्तो थियो, यहाँ यस्तो भएछ है, यहाँ चाहिँ यस्तो थियो, यहाँ चाहिँ यहाँनिर यो थियो, यहाँ चाहिँ यसरी हानेछ, त्यो खोला यो भित्तोमा थियो, त्यो भित्तोमा पुगेछ, त्यसले चाहिँ धेरै असर गरेछ भन्दै भन्दै हामी चाहिँ अब भकुण्डे बेसी कट्दैछौँ। भकुण्डे बेसीबाट चाहिँ त्यहाँबाट चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, त्यहाँको फुटेजहरू देख्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ रोसी खोला जब सुरु हुन्छ, रोसी भकुण्डे बेसीबाट सानो एउटा खोला जान्छ, त्यसले पनि अलिकति तगडै काम गरेछ। तर तपाईँलाई म यो यत्रो यत्रो भने होइन, यो बाढी पहिरो कसरी गयो भन्ने कुरा हो। एक त कारण भनेको चाहिँ लगातारको वर्षा है, लगातारको वर्षा। तर त्यसलाई चाहिँ अर्को घिउ थप्ने काम केले गरेको छ भने त्यो एरियामा तपाईँले त्यो पूर्व जाँदै गर्दाखेरि तपाईँले हेर्नु भएको होला, त्यहाँ चाहिँ क्रसर मेन भनेको चाहिँ मैले देखेको भनेको क्रसर। त्यहाँ ठुला ठुला मिडियाहरू पनि बोल्नु भएको छैन, अहिलेसम्म चाहिँ बोल्नु भएको छैन, खोइ किन हो कसो हो, त्यहाँ क्रसरले परेको असरहरू चाहिँ के के छ भन्ने कुरा त्यहाँ कसैले पनि भनेको छैन। तर पनि त्यहाँको मान्छेहरूसँग हामी खाजा खाँदाखेरि चाहिँ यो सब क्रसरले गर्दाखेरि हो। क्रसरले गर्दाखेरि जब क्रसर लगातार पानी पर्यो, क्रसरले वल्लो भित्तो पल्लो भित्तो थुपारेर राखेको त्यो बालुवाहरूलाई चाहिँ नदीले हान्यो, त्यहाँबाट चाहिँ त्यो खोला बौलायो। त्यसपछि खोला माथि सर्यो, माथि आउँदाखेरि हाम्रो यत्रो हाम्रो वर्षभरि खाना खाने खेत पनि बगायो, हाम्रो यत्रो तरकारी लाउने खेत पनि बगायो, हाम्रो अन्न उब्जाउने खेत पनि बगायो। अहिले हामी सुकुम्बासी जस्तो भएको छौँ। त्यत्रो त्यत्रो खेत थियो, अहिले हाम्रो त्यो बेसी खेत भन्ने नै छैन। यो रोसी खोलाले हामीलाई धेरै दिएको छ, धेरै दिएको छ। यसपालि चाहिँ बैरी नै भएर लग्यो। तपाईँले यो फुटेजमा देख्दै गरेको यो क्रसर हो। ठ्याक्क तपाईँले भकुण्डे बेसी कट्ने बित्तिकै तपाईँले एउटा क्रसर देख्नुहुन्छ। हेर्नुहोस् यहाँ यो क्रसरले गर्दाखेरि यही खोलो कसरी बौलाएको छ भन्ने कुरा तपाईँले देख्न सक्नुहुन्छ। यो खोलाले पनि धेरै तलको यो खोलाको छेउछाउमा रहेको खेतहरू मजाले भत्काइदिएको छ है, भत्काइदिएको, खोलै उक्लेको छ, त्यहाँ माथि खोलै उक्लेको छ, पहिरो त्यही लेभलले गएको छ। क्रसर चाहिँ मोस्ट इम्पोर्टेन्ट छ यहाँको चाहिँ यो खोलो बौलाउनुको मेन कारण भनेको चाहिँ क्रसर छ। यहाँ चाहिँ एउटा सिँगै घरै बगाएर तल पुर्याएर खोलाको बिचमा लगेर राखिदिएको छ। तपाईँले त्यो टिकटकतिर पनि देख्नु भएको थियो होला त्यही बेलामा, तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ खोलाको बिचमा एउटा तिन तले घरै ढलान भएको ठुलो घरै तपाईँले यहाँ देख्न सक्नुहुन्छ। मजाले खोलाको बिचमा पुगेको छ। बिचरा कसको घर हो है, कति खाइ नखाइ गरेको कमाइको दुःखको गरेको घरै यसरी बगाइदिएको छ। एकदमै ठुलो नेचुरल डिजास्टर होइन। त्यसपछि मानवीय त्यो मैले भनिहालेँ तपाईँलाई अघि, त्रुटिहरू धेरै छन् यहाँनिर।
मैले
एउटा पानी पर्नु मात्रै होइन, यहाँ धेरै कुराहरू छन्। अब यहाँ कति बोल्न मिल्छ कति बोल्न मिल्दैन पनि होला।
सबलाई गर्ने, छोरालाई गर्ने, सबलाई जिम्मेवारी सब राम्रोसँग
कोही क्रसरहरू लिगल्ली चलेका होलान् होइन, त्यसमा हामीले औँला उठाउने कुरा हुँदैन। यो हो मेन पहिलो सडक खण्ड तपाईँले देख्न सक्नुभयो हुन्छ। पहिलो भत्केको भनेको चाहिँ यहाँनिर हो। यसले चाहिँ धेरै नै वितण्ड मच्काएको छ यहाँनिर चाहिँ सुरुको सडक नै। अहिले चाहिँ त्यसपछि हामी अगाडि बढ्छौँ। अगाडि बढिसकेपछि चाहिँ त्यहाँनिर फेरि अलि तलतिर गएपछि तपाईँले यहाँ रोसी खोलाको पुलको छेउमा चाहिँ फेरि अर्को ठुलो बगर बनाइदिएको छ। यो चाहिँ तपाईँले रोसी खोला पुलभन्दा अलि अगाडिको दृश्य हो। यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ है मजाले। ल हेर्नुहोस् है त, ल यो फुटेज अलि तल माथि भएको हो। तपाईँले यो रोसी त्यो के भन्छ भकुण्डे बेसीबाट जाँदै गरेको खोला र रोसी खोला मिसिएको ठाउँ हो। यहाँ जब यो दुईवटा खोला जुध्यो त्यसपछि भनेको चाहिँ यसले पारीको खेत पनि हान्यो, वारीको खेत पनि हान्यो। योभन्दा माथि चाहिँ तपाईँले अहिले देखिराख्नु भएको ठाउँमा क्रसरको ठुलो ऊ अफिस जस्तो बनाएर पुरै यहाँनिर बालुवा गिटीहरू थुपारेर राखेको हुन्थ्यो, त्यो सब बगाएको छ र त्यो खोलाले सिधै वारीपट्टि हान्दाखेरि माथि भएको सडकलाई नै सिधै तल झारेको छ है त। यहाँ चाहिँ यस्तो छ, यो बाटो अझै बनाउँदैछ तर पनि बनाएर के गर्नु, यो खोलाकै छेउमा छ होइन, यहीँ नजिकै छ। ल खोला हेर्नुहोस् त, यहीँ नजिकै छ। मजाले एउटा बाइकमा हुनुहुन्छ भने यसो निहुरेर तपाईँले मुख पनि धुन सक्नुहुन्छ, त्यति नजिकै छ होइन। यहाँ चाहिँ अब यत्तिको खोलाकै किनारमा छ भनौँ न होइन। अलिकति बहाव बढ्ने बित्तिकै यो रोड त 100% लइ नै हाल्छ, यसमा कुनै उ छैन।
भने अहिले नै चाहिँ त्यो सहमहामन्त्रीको लागि पनि माग्ने
यदि तपाईँ बाइकमा हुनुहुन्छ भने चाहिँ कृपया है स्पेसल्ली ध्यान दिनु होला भन्न चाहन्छु म चाहिँ। अब के भन्ने, अब हाम्रो यहाँनिर हाम्रो गाडीको पछाडि पछाडि हुनुहुन्छ, मजाले जोडी हुनुहुन्छ होइन, मजाले हेलमेट सेलमेट लगाएर होइन, सबै कुरा पूर्व तयारीका साथ जानु भन्छु म चाहिँ।
अनि सदस्यको लागि पनि माग्दाखेरि चाहिँ जति प्रदेश समितिमा हुनुपर्ने सङ्ख्या त्यति हुन्छ भने त्यही भएर अहिले चाहिँ प्रदेश सदस्यको मात्र
पूर्व तयारीका साथ जानु। यहाँ चाहिँ अब के यस्तै त छ होइन, रमाइलो छ भनौँ। धुलाम्मे धुलीखेलदेखिको बाटो धुलाम्मे नै छ, धुलीखेलसम्म त्यस्तै छ। धुलीखेलदेखि म भनौँ भकुण्डे बेसीदेखि चाहिँ उता पनि धुलीखेल होइन, मस्त धुलै धुलो बाटो होइन।
प्रदेश सदस्य त भएन।
खोलाको किनार पहिलाको हरियाली, यता बाली नाली, यो बेला भनेको मजाले आलु खन्ने होइन, प्याज लसुन पुरै हरियाली हुन्थ्यो, धनियाँहरू, अनि त्यो गोबी स्पेसल्ली त्यो ब्रोकाउली भन्छ क्या र, ब्रोकाउली पुरै हरियाली हुन्थ्यो त्यहाँ त्यो।
किन भन्यो भने प्रदेश सदस्य किन भएन भनेको प्रदेश सदस्य त होइन। अहिलेको जुन छ नि, अहिलेको प्रदेश सदस्य को चाहिँ सहमहामन्त्री र अहिलेको प्रदेश सदस्यको
अनि त्यसपछि अर्को यो बेला भनेको त्यो के टमाटर रोप्ने सिजन हो।
समेसम्म होइन।
यो पारीको खेतमा चाहिँ, पारीको खेत हो है साथीहरू, यो सबै खेत हो, तर बिचरा हेर्नुहोस् त यहाँ मान्छेहरूको अवस्था होइन। अब पहिला यो नापी खेत थियो कि अब खोलाको किनारमा बनायो कि त्यो त अब उनीहरू नै जानुन्, हामी त अब बाटो हिँड्ने मान्छे, के थाहा हुन्छ र। यो चाहिँ हामी ठ्याक्क रोसी खोलाको पुलभन्दा अगाडि छौँ। रोसी खोलाको पुल कट्ने बित्तिकै तपाईँले त्यहाँदेखि चाहिँ अलि तल, त्यसपछि चाहिँ भनेको फेरि रोसी खोला बोलाएकै छ क्या। योपालि त रोसी खोलाले त वितण्ड नै मचाएको छ भने त्यो वरपरको बासिन्दाहरू धन्न त्यो मान्छेहरूले चाहिँ खोलाको किनारमा घर बनाएको रहेनछन्, नत्र भनेको त अवस्था तिनीहरूको धेरै नै गाह्रो हुनेवाला थियो साथीहरू।
हुँदैन। यो चाहिँ विधानले के भनेको छ भने बिस्तारै विधानलाई कार्यान्वयनतिर चाहिँ बिस्तारै लिएर जाने हो। अब अधिवेशनमा पनि के हुन्छ भने प्रदेश अधिवेशनमा दुई चरणको चाहिँ खाली भएको ठाउँमा चाहिँ भएको भनेको ठाउँलाई, होइन, उसलाई प्रदेश समितिको अहिले मौजुदा प्रदेश समितिको गठन राखेर त्यसको आधारमा चाहिँ एउटा रसुवाको लागि एउटा खाली, होइन,
खाल्टाखुल्टी त्यही लेभलको छ होइन, गान्डाङ र गुन्डुङ छ बाटो, अब पिच छैन, ग्राभेल जस्तै हो, मतलब ग्राभेल जस्तै हो, त्यही ढुङ्गाहरू बिछाएको छ, त्यही नै लेभलको छ होइन। पुरै बगर छ, खोला पनि धेरै माथि उठेको छ, पहिलाको भन्दा धेरै माथि उठेको छ। कति तल जस्तो लाग्थ्यो खोला, अहिले धेरै माथिको आएको छ होइन।
अनि त्यस पछाडि मर्दुको लागि एउटा खाली, त्यस पछाडि सिन्धुपाल्चोकको लागि एउटा खाली,
अनि स्पेसल्ली सानो सानो पाङ्रा हुने गाडीहरूलाई त एकदमै गाह्रो छ, ट्याक्सीहरूलाई अनि त्यो कारहरूलाई, अलिक सानो खालको पाङ्रा मतलब हाइट भएको गाडीहरूलाई चाहिँ गाह्रै छ, स्कुटरहरूलाई स्पेसल्ली होइन, गाह्रै छ यहाँको बाटो युज गर्नको लागि चाहिँ।
अनि 13जना चाहिँ समावेशीमा 13जना चाहिँ समितिमा 13जना चाहिँ 13जना खाली थियो। त्यो ठाउँ चाहिँ प्रतिनिधित्व गर्नु र अनि त्यसमा चाहिँ
तैपनि तपाईँहरू पर्फेक्ट हुनुहुन्छ भने त ओके छँदैछ होइन, नत्र भनेको तपाईँले खाल्टाखुल्टी देख्न सक्नुहुन्छ, मजाको खाल्टाखुल्टी छ होइन, मजाले एउटा भैँसी अट्ने पानी जम्ने खालको त्यो खाल्टाखुल्टी छ। अब के गर्नु, अब यहाँ कसलाई दोष दिने, अब यस्तै भइरहेछ, अब ठिकै छ, यही भए पनि चलिरहेछ भन्ने हो, मन बुझाउने बाटो छ। तर पनि यसको वैकल्पिक अब के त भन्ने कुरा चाहिँ अब अहिलेसम्म सरकारहरूले चाहिँ अहिलेसम्म कुनै पनि कुरा उठाएको छैन। पार्लियामेन्टमा पनि तँ राम्रो कि म राम्रो, तेरो पार्टी राम्रो कि मेरो पार्टी राम्रो, तेरो नेता राम्रो कि मेरो नेता राम्रो होइन, तेरो सभापति बेस्ट कि मेरो सभापति बेस्ट, हामी इतिहास बोकेको पार्टी, त नयाँ पार्टी, तिमीहरू कम्युनिस्ट पार्टी होइन, तिमीहरू के फुर्ती लाउँछौ, हामी लोकतान्त्रिक पार्टी। अब यस्तै कुरा जुवारी चलिरहेछ। देश हो, हाम्रो देश हो होइन, यहाँ चल्छ। राम विकास सिंहको कामको तपाईँले एउटा कुरा सुन्नु हुँदैन, यहाँनिर हट न्युज के के आउँछन्, कहाँ के काण्ड मच्कियो होइन, त्यही मात्रै चाहिँ संसदमा कुरा हुन्छ। अरू भनेको खासै नेपालमा त्यस्तो विकासको यो गरौँ त्यो गरौँ त्यो लेभलको सहमति हामी बाँचिन्जेल चाहिँ सुनिँदैन होला साथीहरू। अब कि त अब अस्ति भनौँ तपाईँ हाम्रै उमेरका साथीहरू चाहिँ कुनै त्यो ठाउँमा पुग्नुभयो भने चाहिँ बेस्ट होला, राम्रै बन्ला। अनि त्योभन्दा अगाडि चाहिँ खै मलाई चाहिँ त्यस्तो लाग्दैन, केही होला जस्तो लाग्दैन। के गर्नु, अब नयाँ नयाँ साथीहरू आउनु भएको छ, यङ यङ हुनुहुन्छ, गर्छु त भन्नुहुन्छ, तर पनि के गर्नु, ए केटा कहाँ अगाडि बढ्न गएको, पख पख तेरो पालो आएकै छैन भनेर बाहरूले प्लाट्ट हानेर तलतिर पुर्याइदिनुहुन्छ। अब के गर्ने, अब बाहरूकै शासन छ यो देशमा।
बुढाबुढीहरूकोले त त्यत्तिकै हो। अब बुढाबुढी भन्न चाहिँ मिल्दैन साथीहरू होइन। मेन अब राम्रै नेताहरू नै हुनुहुन्छ, उहाँहरूको सोच विचारहरू चाहिँ राम्रै छ। सबै नेताहरू है, सबै नेताहरू भन्दा नि स्पेसल्ली कुनै पार्टीको स्पेसली युवा नेताहरू चाहिँ म चाहिँ एकदम सपोर्ट गर्छु युवा नेताहरूलाई चाहिँ। त्योभन्दा माथि अब 60 वर्षभन्दा माथिको चाहिँ काम छैन, उहाँहरूले चाहिँ बरु सजेसन दिने हो, यसो हामीले गर्न सकेनौँ केटाकेटी हो, बाबु नानी हो होइन, तिमीहरू अब अगाडि आउनुपर्छ, मैले गर्न नसकेको काम चाहिँ मैले यो काम चाहिँ गर्न लागेको थिएँ, मैले चाहिँ सकिनँ, हेर तिमीहरूले चाहिँ गर्ने हो, तिमीहरू बढ, अगाडि बढ, तिमीहरूलाई के के चाहिन्छ, ब्याक सपोर्ट के के चाहिन्छ, के के सजेसन चाहिन्छ हामीसँग माग, हामी त तिमीहरूलाई प्रोभाइड गर्छौँ भन्ने हो। तर पनि हाम्रा अहिलेका बाहरूको केटाकेटीहरू पनि त्यस्तै छन्, त मुल्ला बाजे, तँ यस्तो हो, तँ उस्तो हो, यहाँ त्यहाँ भनेका छन् होइन। यस्तै चल्दैछ, के गर्ने अब, यस्तो छोडिदिउँ। अब यो राजनीतिक पाटो भनेको भन्छ नि एउटा कुनै पनि व्यक्तिले चाहिँ राजनीति अनि यो यौन सम्बन्धी सेक्सको बारेमा अनि अर्को भनेको धर्म अनि जात जातिको बारेमा चाहिँ कहिले वकालत नगर्नु। त्यो वकालत गऱ्यो भने चाहिँ जहिले विवादमा आइन्छ, त्यस कुराहरू चाहिँ गर्नु हुँदैन, त्योबाट चाहिँ जहिले टाढा रहनु, त्यो भएका त्यस्ता कुराहरूमा चाहिँ आफ्नो थुतुनोलाई जोगाउनु भनेर चाहिँ हामीलाई हाम्रो हजुरबाले सिकाउनु भएको हो होइन। यस्तै छ, अब विवाद आइ नै हाल्छ। अब मैले एउटा पार्टीलाई सपोर्ट गरेँ भने अर्को पार्टीले हे भन्छ होइन। अनि मेरो अब कुनै धर्म सम्बन्धी अब मेरो आफ्नो छँदैछ, सनातन धर्म आफ्नो छँदैछ, तेरो धर्म यस्तो रहेछ, यो चाहिँ यो ठिक रहेछ भन्यो भने त मुल्ला हिजो अस्तिको फुच्चे भन्न थाल्छन्।
अझ जोगाएर धुलै माथि आएको
यस्तै छ होइन। अब धर्मको बारेमा पनि धेरै कुरा गर्नु हुँदैन, जात जातिको नातामा पुरै गर्नु भएन।
धेरै उठाएको
ठिक छ, सबै कुरा चल्दैछ, सबै मिलेर अगाडि बढ्नुपर्छ।
फेरि यो यसको चाहिँ रोडदेखि
मेन कुरा भनेको चाहिँ यो बाटोलाई चाहिँ अब कसरी बनाउने भन्ने कुरा चाहिँ कुन चाहिँ नेताले चाहिँ बनाउला, कुन चाहिँ सरकारले बनाउला होइन।
सबै कभर त्यो बनाएर
अब हामी त यस्तै यस्तै कुरा गर्दै गर्दै होइन, यस्तो थियो भएदेखि भन्नुहुन्छ अङ्कलले, हो अङ्कल हो, अब यस्तो थियो, हेर्नु त पारीभित्र यस्तो थियो, यहाँबाट यस्तो थियो, यहाँ त अहिले त पहरै भएछ, यहाँ त पुरा पौडी खेल्न जत्रो यत्रो हाल जमेको छ भन्नुभएको छ। यस्तै हो, अब गन्डम र गुन्डुम गर्दा ज्यान पनि दुखिसक्यो। अगाडि बढ्दैछौँ, जे भए पनि अगाडि बढ्दैछौँ, रमाइलो हुँदैछ होइन। अगाडि एकजना सर पनि हुनुहुन्छ, कुरा चल्दैछ, उहाँ सरहरूको चाहिँ पार्टीगत हुन्छ, पार्टीका साथीहरू हुनुहुन्छ, उहाँ चाहिँ मजाले आफ्नो पार्टीको अनि विपक्षी पार्टीको कुन चाहिँले चाहिँ यस्तो कुरा गर्दैछ होइन, यो कुराको चाहिँ यसको पछाडि कारण चाहिँ के होला होइन, त्यस्तै हो, एनालाइसिस हुँदैछ सबैजनाको।
त्यो अर्को बाटो पछि बाटो आइहाल्छ। पछि घरतिर
यो चाहिँ मेन खेत हो साथीहरू, पहिलाको खेत हो। यहाँ चाहिँ यस्तो राम्रो मकै फल्थ्यो है, धान मकै फल्थ्यो, मजाको कृषि हुने ठाउँ।
ए।
हेर्नुहोस् त बिचरा यति पारिसदेखि वारीसम्म डाँग हानेको छ, फेरि पारिपट्टि अहिले रोड खनेको छ। अब के गर्ने, अब भन्नै परिहाल्यो। तर यो चाहिँ साथीहरू यो चाहिँ काम छैन हो, काम छैन, यसलाई त अर्कोचोटिमा ड्याङ्गै लिएर जान्छ हो, यो पैसाको मात्रै नाश हो। अब के गर्ने, नभई पनि भएको छैन, बनाउनै परिहाल्यो होइन। अब बनाए पनि अब त्यस्तो छ, गाह्रो छ। अब यो क्रसर कसरी रोक्ने हो थाहा छैन सरकारलाई, अब के गर्नु, सरकारै उहाँहरूबाट चलेको होला, चल्न नदिउँ भने पनि गाह्रो छ, गाह्रो छ, अवस्था गाह्रो छ। यति माथि उठेको छ यो खोलाले, त्यत्रो माथि माथि त्यत्रो खेत दाङ दुङ हानेको छ। तर जापानलाई चाहिँ मान्नै पर्छ है साथीहरू, जापानलाई चाहिँ मान्नै पर्छ यार। यस्तो त्यत्रो खोलै न त्यहाँबाट बग्दा पनि होइन, त्यहाँको पिचलाई उखालेर लगेको छ, तर वरपरको भित्तामा लगाएको त्यो ढलान भनेको त्यो ढुङ्गाहरू बिचमा, त्यो ढलानको बिचमा बसेको ढुङ्गाहरू जस्ताको तस्तै छ क्या होइन। बिचबाट खोला गएको छ, पुरै ढाड परेर गएको छ, तर पनि ल हेर्नु यो भित्तातिरको यो वाल होइन, यो बाहिरतिर लगाएको वाल जस्ताको तस्तै छ भने एक थोपो पनि केही गर्न सकेको छैन क्या, उकाएर फाल्न सकेको छैन। यहाँनिरको पिचै उकाएर बरु यहाँबाट खोलै बगेको थियो, पिचै उकाएर लिएर गएको छ, तर पनि यो बिचको त्यो छेउको त्यो ढलानहरू जस्ताको तस्तै छ भने यो मान्नुपर्छ यार।
यस्तो जाम पऱ्यो यहीँदेखि झन्
टेक्नोलोजी चाहिँ डेन्जर हो है, तर के गर्नु, धुलिखेलदेखि सूर्यविनायकसम्मको बाटो पनि जापानले बनाइदिने भन्ने कुरा थियो, खै के मिलेन साथीहरूको होइन। अब के गर्ने, यस्तै छ, अब बनेन। अब नेपाल सरकारले बनाउनु भनेको छ, यो बाटो कहिले बन्ने, त्यो बाटो कहिले बन्ने। देशमा बसेर फ्रस्ट्रेसन मात्रै भएको छ साथीहरू, तनाव छ हौ, तनाव जुला भन्थ्यो मेरो साथीले एउटाले, तनाव जुला, के गर्ने अब, यस्तै छ बाटोहरू त्यस्तै छ। यदि यहाँ चाहिँ अब एकदमै धुलोमय बाटो हो, यो चाहिँ धुलोमय बाटो हो। तपाईँले चाहिँ स्पेसल्ली यो बाहिर जाने बाटो त्यो भन्छ नि 12-1 बजेकोतिर चाहिँ दिउँसो खरीको चाहिँ तपाईँले युज गर्नुभयो भने, यो बाटो युज गर्नुभयो भने चाहिँ एकदमै गाह्रो हुन्छ साथीहरू। म्याक्सिमम् गाडी भित्रै बाहिरिने पनि त्यतिखेर यही बाटोतिर पुगेका हुन्छन् र बाहिरबाट आउने बाटोहरू नि गाडीहरू पनि यही बाटो हुँदै आएको हुन्छन्। त्यो बेलामा धुलो त बाबा गाह्रो छ।
एकदमै धुलाम्मे छ। यहाँनिर फेरि पुरा सुन्दरीहरूको मेला लागिरहेको छ, सुन्दरी प्रतियोगिता होइन। मजाका सुन्दरीहरू खोलाको किनारमा रमाइलो गरिरहेछन्, मतलब बाँदरहरू। बाँदर त भन्न मिल्दैन नि त फेरि है, तैँले मलाई भनिस् भन्ला फेरि एउटा साथीले जुरुक्क उठेर आएर, बाँदर त भन्न मिलेन है। सुन्दरीहरू मजाले खोलाको किनारमा घाम तापिरहेछन्, रमाइलो गरिरहेछन्, उनीहरूको आफ्नै जिन्दगी छ होइन। यहाँ के गर्ने अब, जङ्गल जङ्गलबाट उनीहरू छिरेर अब मान्छे भातिर छिरिसके, अब नेपालमा भएको साथीहरू विदेशतिर चलिसके, अब के के छ, यस्तै चलिरहेछ, सबै कुरा भइरह नै रहेछ। अब नेपालको धन हरियो वन नेपालको धन भन्छ, अब धन कसरी भयो त्यो फेरि नेपालको हरियो वन कसरी नेपालको धन भयो? काट्न नमिल्ने रे, जङ्गल काट्न नमिल्ने रे, ठुल्ठुला रुखहरू काटेर मजाले सानसानो रुखहरू हुर्कायो भने त्यहीँबाट मान्छेले कमाउन सक्थे। आफ्नै जग्गामा पनि रुखहरू छ भने त्यसलाई धेरै मात्रामा काट्नु पऱ्यो भने चाहिँ पुर्जी चाहिने रे हो साथीहरू, पुर्जी, त्यो पनि पुर्जी बकाइदा वन विभागबाट होइन, पुर्जी लिएर त्यसपछि कति काट्ने, कुन कुन रुख काट्ने, कतिवटा काट्ने होइन, कहिले काट्ने, त्यो पुर्जी काट्नु पर्छ अरे साथीहरू।
हेलो,
त्यसपछि फेरि बेच्न पऱ्यो भने फेरि ठाउँ ठाउँमा चेकिङ, त्यसपछि त्यहाँनिर त्यो ट्याक्स तिर्दा तिर्दा मान्छेहरूले त्यत्तिकै छोडिदिएका छन्, जङ्गल भएको छ, त्यो रुखहरू युज गर्न पनि पाएको छैन।
मङ्गलटार
अब रुखहरू युज भएन, के अरे रोपेन, ऊ भयो भने फेरि अक्सिजन पाइँदैन रे साथीहरू। यो कुन खालको यो साइन्स हो, कुन खालको यो
मङ्गलटार पुग्न लाग्यो भनेको,
लजिक हो, म त बुझ्न सक्दिनँ। खोइ खाडीतिर रुख हुँदैन भन्छ, त्यहाँको मान्छेले सास फेरेका छन् कि अक्सिजन मास्क लगाएर हिँड्छन् के हो होइन।
मङ्गलटार पुग्न लाग्यो भनेको।
कमसेकम त्यहाँको रुखहरू मजाले काटेर मजाले होइन, अब जस्तै हामी काठमाडौँमा काम गरिरहेको छौँ, गाउँतिर त्यत्रो त्यत्रो जग्गा छ, रुख रोपन गरेर ठुल्ठुला काठहरू बनायो भने त त्यो काठहरू बेचेर पनि त कमाइ गर्न सकिन्छ नि त।
हेलो हेलो
खेतबारी भनेको कोही ठाउँमा उब्जनी होला, कोही ठाउँमा नहोला, कोही ठाउँमा त उब्जनी नहुने नै ठाउँ छ नि त। तपाईँले यहीँ पारीको देख्नुहुन्छ नि, यो खोला यहाँ तलसम्म छ होइन, यहाँ तल योभन्दा नि तलतिर गइसकेपछि सुनकोशी आउँछ होइन। सुनकोसीमा तपाईँले, सुनकोसीको नदीमा तपाईँले 10 मिटर माथि पनि सिँचाइ भएको देख्नुहुन्न क्या तपाईँले, पुरै सुकेको छ क्या।
हेलो, मङ्गलटार
10 मिटर माथि तल कोसी बग्छ, माथि 10 मिटर माथि चाहिँ सिँचाइ नै छैन।
कहाँ आउनु, नेपालमा आउँछ, आउँछ, त्यसमा आउँछ।
भनेपछि हामी त्यस्तो धनी देश छौँ। जलस्रोतमा हामी पढ्न त हामीले कति दोस्रो भनेर पढायो, खोइ अहिले त कति नम्बर पुग्यो रे, कसै पानी घट्यो कि स्ट्यान्डर्ड घट्यो कि अरू देशमा पानी पत्ता लाग्यो कि, अब यो त अब हाम्रो सम्झिने बानी।
बाटो पछि पछि छ त यता। त्यो भएर
अब दोस्रो धनी कसैले भन्यो भने हामी जलस्रोतमा दोस्रो धनी देश भनेर कण्ठ गरिदियो।
तर कहिले आउँछ? कहिले मङ्गलटार पुग्छ होला त्यो गोदाम होइन कि माथि बाटो भएको
अहिले त होइन रे साथीहरू, गलत एन्सर रे त्यो त। यस्तै छ, ऊ पारीको त्यो गाउँमा तल त्यत्रो खोला बगेको छ तर सिँचाइ छैन है।
मङ्गल तल आउँछ होला
यहाँ मात्रै होइन, धेरै ठाउँको अवस्था त्यस्तै छ है, त्यस्तै छ, पानी छैन भनेको छ। अस्ति हर्क साम्पाङजी आउनुभयो, खाली गाडी दिएर पानी चाहियो सरकार, पानी दे भन्दै, तर सरकारले खै म त बिरामी छु, तँलाई अहिले पानी दिन सक्दिनँ भाइ, फर्केर जाऊ भनेर पठाइदिनु भएछ बिचरा है। अनि यस्तै चल्दैछ काठमाडौँतिर अहिले सोसल मिडिया विधेयक यो हो त्यो हो भनेर मजाले राजनीति तातिरहेछ है। युवाहरू अघि हामी आउने बेलामा पनि पुरै बानेश्वरमा पुरा तयारी थियो, आज विरोध भनेर पुरा तयारी तयारीका साथहरू साथीहरू लागिरहनु भएको छ। अब कसले सुन्ने, युवाको कुरा युवाले सुन्ने हो, बाजेहरूले अब सुन्ने कुरा हुँदैन, चुग्लाग मुलाहरू भनेर त्यतिकै त्यतिकै सुई सुई हो। दुई तिहाईको सरकार छ, केही परिहाल्यो भने पनि मजाले पास गर्न सकिहाल्छ, राष्ट्रपति आफ्नै हातमा, अब मजाले साइन गरिदिइहाल्नुहुन्छ उहाँले। अरू भनेको अरू कराउने यताउता गर्ने हो। अब त्यस्तै छ, ठिक छ, अब के गर्नु, उहाँलाई ठिक लागेको छ भने ठिक छ, गलतको ठाउँमा गलत हो, आउला नि हाम्रो पनि होइन, एउटा भनाइ छ नि, यस्तै गर्ने दिन हाम्रो नि आउला। अब हाम्रो त के आउनु, कसैको आउला, जसलाई चित्त बुझेको छैन उहाँहरूलाई आउला होइन। तर राम्रो कुराहरूलाई चाहिँ सपोर्ट गर्नुपर्छ नै भन्छु म चाहिँ, नराम्रो कुराहरूको विरोध पनि गर्न सक्नुपर्छ क्या, चुप लागेर बसेर नि हुँदैन, कुनै न कुनै तरिकाले चाहिँ विरोध गर्नुपर्छ होइन। गाह्रो छ, गाह्रो छ साथीहरू, गाह्रो छ, अगाडि बढ्दैछौँ। हो पहिरो पहिरो हो पहिरो, कति चाहिँ भत्काएको होला, खोलो हेऱ्यो यत्रो छ भन्छ नि नेपाली उखान, नपत्याउँदो खोलाले बगाउँछ भन्थे, हो रहेछ है साथीहरू, नपत्याउँदो खोलाले बगाउँछ। त्यही भएर यस्तो हेप्नु हुँदैन, कसैले कसैलाई हेप्नु हुँदैन। टेरपुच्छा नलाउँदाखेरि गाह्रो छ। हेर्नुहोस् त, यो खोलाले यत्रो वारदेखि पारीसम्म यत्रो किलोमिटरको दरमा चाहिँ यसले आफ्नो एरिया फैलाउँछ भनेर कसले सोचेको थियो होला है। आमामा, खोलालाई यत्रो एरिया चाहिँदो रहेछ, काठमाडौँमा बालेन शाहले अलिकति हटाउँछ भन्यो भने त मुल्ल हटाउँछस् भनेर पुरै होइन ढुङ्गा मुढा गरेर झन्डै मारिदिए।
होइन। अब सरकारले पनि बिचरा बसिरहेछन् होइन, त्यस्तो मान्छेलाई किन हटाउनु, असली सुकुम्बासी छैनन् यहाँ, सबै हुकुमबासी छन्, हुकुमबासीलाई हटाउने त को हो होइन। सुकुम्बासी भएको हटाउन सक्छ, तर हुकुमबासीलाई त कहाँ सक्नु हो, गाह्रो छ त। अनि त्यो भएको कारणले गर्दाखेरि काठमाडौँमा पनि त्यस्तै अवस्था छ, तलतिर ढल बग्न सकेको छैन होइन। यतापट्टि अब खोलाले यस्तो वितन्त मचायो, पहिला पनि यता इन्जिनियरिङ चेक त भएको थियो होला, यहाँसम्म आउँछ भनेर त तिनीहरूले पनि सोचेका थिएनन् होला, तर पनि के गर्नु यस्तो बनाइदियो। अब यहाँदेखि बाटो चाहिँ क्लियर छ साथीहरू, घटना होइन, पुरा पिच बाटोमा ननाना कुदेका छौँ होइन। यसपछि त हाम्रो अङ्कल पनि मक्ख परेर यो चाहिँ हो है, यो पहिलाको बाटो यस्तो पो थियो त यार, यो पो चलाउने भन्यो। अलिकति अगाडि गयो फेरि त्यस्तै आउँछ होइन। अब यहाँदेखि चाहिँ ठिक रहेछ है बाटो, ल अब चाहिँ यहाँबाट चाहिँ कुद्नुपर्छ भतिज, गरी अब जानुपर्छ, ढिला पनि भइसक्यो। हामी अब 10 बजे पुग्नुपर्ने भनेको अब खै अब यहीँ 10 बज्ला जस्तो भइसक्यो भन्नुहुन्छ, गन्न अगाडि कुद्यो, के कुद्नु त अब अलि अगाडि 2 किलोमिटर 1 किलोमिटर आउने बित्तिकै फेरि बाटोको अवस्था त्यस्तै, कहिले पहिरो भत्किया छ, कहिले तलबाट त्यो खोलाले हानेको छ। हेर्नु आमामामा यार, यो त बिजोक छ त है, बिजोक है पुरै क्या, पुरै के भन्छ त्यसलाई, फाँट। पछि यो 15-20 वर्षपछि त यहाँ मजाको खेत बन्छ होला हौ, फाँट मान्छेहरूले बारेर है फाँटलाई मजाको बनाउँछ होला। अब यहाँदेखि चाहिँ बाटो एकदम स्मुथ छ।
त्यो बाटो बगाएको।
मैले केही क्लिपहरू चाहिँ काट्दै राख्छु साथीहरू, काटेर राखेको छु। यहाँदेखि चाहिँ बाटोहरू चाहिँ
यो भर्खर आउनु यो भएपछि आएको। ए यहाँ
ठिक छ, अगाडि बढ्दै जाउँ है। योभन्दा पारीको दृश्य चाहिँ तपाईँ काभ्रे है, यो पनि अहिले हामी भएको नि काभ्रे नै हो, हुन चाहिँ काभ्रेकै आसपासमै छौँ हामी।
उतातिर यो नुवाकोटतिर हो,
अब जब नेपाल थोक आउँछ त्यसपछि भनेको त्योभन्दा पारीको एरिया चाहिँ रामेछाप हो र हामी नेपाल थोकमा चाहिँ सिन्धुली नै हुन्छ।
नुवाकोटतिर। ल म त यता तपाईँ चाहिँ यता जानु कि जानु भन्नु म यता आएको छु, अरू साथीहरू पाइएन, एक्लै आयो।
यहाँसम्म चाहिँ यहाँनिर बाटो एकदमै गाह्रो छ, बाटो अप्ठ्यारो छ।
रामेछाप सबै व्यस्त,
यहाँ त अब अरू बेलामा पनि बाटो चिप्लो हुन्थ्यो शीतको कारणले गर्दाखेरि।
कोही छैन, सब व्यस्त।
यहाँ चाहिँ घाम अब जाडो महिनामा घाम त्यति लाग्दैन, किनभने घाम दक्षिणतिरबाट उत्तरतिर लाग्छ र गर्मी महिनामा चाहिँ उत्तरबाट दक्षिणतिर घाम लाग्छ है।
ए अँ रामेछापको साथी आयो
मलाई जहाँसम्म लाग्छ त्यही नै हो। ल हेर्नु, अघि मैले भनेको थिएँ नि यो कति बलियो बनाएको होला क्या, पुरै यहाँबाट हामी हिँडेको ठाउँबाट पुरै ऊ कुदेको छ, खोलो कुदेको छ, तर पनि यहाँ चाहिँ यो बाहिरै त्यो के भन्छ त्यो चाहिँ मजाको बनाएको छ, बगाउन सकेको छैन।
गजब भएको
अब धन्का रन्का बुझ्यो, रन्का है रन्का, ल ल अङ्कल जानुपर्छ है, अगाडि जानुपर्छ है, जानुपर्छ है।
मैले चाहिँ अर्को काममा लागिगएँ। सुन्नु त्यो भइहाल्यो।
हामी अहिले चाहिँ किन पनि यो माने मान्छे अलिक छिटो पुग्छौँ भन्दाखेरि अहिले त्यति धेरै जाम छैन यो बेलामा चाहिँ।
अर्को चाहिँ यो रसिद पेड डिस्प्याच गरियो, तिनीहरूलाई पठाइयो।
अब पूर्वतिर गइसक्ने गाडीहरू चाहिँ गइसक्नुभयो र आउने गाडीहरू चाहिँ अझै आइपुगेको छैनन्, यो एरियासम्म आइपुगेको छैन। त्यो भएको कारणले हामी चाहिँ अगाडि बढिरहेछौँ मजाकोसँग होइन, गफ हानिरहेछौँ। अब भोक पनि लाग्न लाग्यो। अब भोक लाग्ने ठाउँमा चाहिँ अब हाम्रो सरले चाहिँ खानेकुराको कुरा चाहिँ मैले राम्रो रेस्टुरेन्ट देखेको छ भनेर गफ हानिरहनु भएको छ होइन।
त्यसको रेकर्ड अनुसार राख्नु भएको नि। त्यही त, त्यसको फेरि पछि समयमा टिप्पणी गरेर अर्को लटलाई पनि अगाडि बढाउनुपर्छ।
अनि ठिक छ, आज उहाँले भनेको ठाउँमा आज खाना खाइन्छ, अलि अगाडि रे, मूलकोटभन्दा अगाडि भन्नुभएको छ। अब खोइ हेरौँ, गाह्रो छ, यस्तो छ बाटो हेर्नुहोस्, भिरमाथि मजाले गाडी कुदाइरहेछ होइन।
अनि अर्को चाहिँ तपाईँले आज अलिकति केमा होमवर्क गर्नु भने सङ्गठनको मान्छे होइन, आज बागमती प्रदेशमा कहाँ कहाँ कार्यक्रम भएको छ
बाई रोडको बाटोमा धुलो उडाउँदै भन्ने कुरा चाहिँ यहाँ चाहिँ युज हुन्छ साथीहरू। यहाँनिर चाहिँ बाई रोडको बाटो छ यस्तो, वल्लो भित्तो हेऱ्यो भने भिर, पल्लो भित्तो हेऱ्यो त्यस्तै भिर, तलतिर हेऱ्यो
भन्ने यति हो सबैमा भएको भनेर होइन,
खोला, के भन्छ हिन्दीमा एउटा डायलग छ नि होइन, यता खाई उता कुवा हो कि के भन्ने छ नि, हो त्यस्तै छ।
यति हो भन्ने होइन। तर ट्याक्क चाहिँ आज यतिवटा कार्यक्रम भएको छ, यतिवटा चाहिँ कार्यक्रममा चाहिँ कङ्ग्रेसका साथ नेताहरू यहाँ यहाँ छन्, केन्द्रका नेताहरू यहाँ यहाँ छन् भन्ने छैन नि।
यता हेऱ्यो भित्र, उता तलतिर हेऱ्यो त्यस्तो खोला छ। ऊ त्यो पारी हेर्न सक्नुहुन्छ, त्यहाँबाट त्यो बाटो हाम्रो अङ्कल नै हेर्दै हुनुहुन्छ, त्यहाँबाट त्यो बाटो भनेर होइन, त्यहाँबाट त्यो बाटो यी अहिले यहाँनिरबाट झर्नु पऱ्यो।
त्यो रेकर्ड लिने मेकानिजम बनाउनु पर्यो। त्यो कसरी बनाउँदाखेरि त्यो रेकर्ड आउँछ होइन, त्यो विषयमा तपाईँले अलिकति गृह कार्य गरेर भोलि बेलुकीतिर सबै प्रदेशको साथीहरूसँग चाहिँ एकचोटि विषयमा छलफल गर्नु।
यो ढुङ्गाभन्दा माथिबाट त्यो बाटो सर्लक्क यो ढुङ्गालाई काटेर यहाँबाट अगाडि बढ्नुपर्छ। हामी चाहिँ अहिले यहाँनिर छौँ साथीहरू है। भिडियो पनि लामो हुँदैछ होइन, कति पातर पातर गराएको होला यो भन्ने जस्तो लाग्यो होला। के गर्ने अब, ठिक छ, अगाडि बढ्दैछु, भिडियो बनाउँदैछु, अगाडि बढिरहेछौँ।
तपाईँहरूले यसमा अलिकति वर्कआउट गरेर सजेसनहरू पनि लिएर के उपाय हुनुपर्छ र अनि प्रपरली चाहिँ हामीले दिएका चाहिँ नीति निर्देशनहरू चाहिँ पहिलोको चाहिँ इम्प्लिमेन्टेसन भएको छ कि भएको छैन, त्यसको मोनिटरिङ कसरी गर्ने होइन, अनि कार्यान्वयन गर्ने कि नगर्ने भन्ने लगायतको विषयहरूमा पनि हामीले चाहिँ
अब टाइममा पुग्नुपर्ने, अब भोक पनि लागिरहेछ, भोक लागिरहेछ। अब कतिखेर गएर खाने हौ, मेन कुरा चाहिँ त्यही हो। गाडीमा हिँड्दा चाहिँ अब तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ, मलाई चाहिँ भोक लाग्यो भने चाहिँ बोल्न पनि मन लाग्दैन, कसैको कुरा सुन्न पनि मन लाग्दैन होइन, हाई हाई मात्रै आउँछ। गाह्रो छ, गाह्रो छ, आफ्नो आफ्नो छ। फेरि एकछिन पछि खाएन भने चाहिँ अब त्यही त हो, ग्यास्ट्रिक होला के होला, अब उपचार गर्न त गएको छैन अहिलेसम्म, चेकअप गरेको छैन, के छ कुनै थाहा छैन।
यसो कुराले गर्दा भोलि चाहिँ तपाईँसँग यसो पठाएको छु। त्यो भएपछि अनुरूपै उपायलाई चाहिँ अवलम्बन गरिहाल्ने।
तर पनि टाउको दुख्छ क्या, भोक लाग्यो भने चाहिँ मलाई एकदमै टाउको दुख्छ, रिस उठ्छ। खाना खानुपर्छ बेलामा चाहिँ मलाई चाहिँ।
तपाईँहरूको चाहिँ के छ, भोक लाग्दाखेरि कस्तो तपाईँको रियाक्सन आउँछ होइन, कमेन्ट गर्नुहोला।
नेपाल रसुवा बाहेक सबै जिल्लामा कार्यक्रम भइरहेको।
कति माथि उक्लेछ त यो खोला, ल हेर्नुहोस् त, यहीँ आइपुगेछ हौ, यहीँ कति तलको थियो, सिधा यहीँ माथि आइपुगेको छ भने।
यसो अपडेट एउटा केही कतै आइरह्यो भने त्यसो हेर्न नि पाइयो नि त। अपडेट एक ठाउँ एकीकृत हुनुपर्ने
बाटो त अति छै अति, कम्तीमा पनि 6 देखि 7 ठाउँमा चाहिँ तपाईँले यस्तो बाटो भेट्न सक्नुहुन्छ। हामीले चाहिँ 5-6 वटा जति छोडिसक्यौँ, अझै बाँकी छ।
जिल्लाको जिल्लालाई थाहा हुनु पऱ्यो।
अब नेपाल थोक आएकै छैन, त्यहाँको पेट्रोल पम्पको हरिबिजोग तपाईँले देखेकै छैन, त्यहाँ करोडौँ लगानी गरेको थियो अरे, त्योलाई त झन् कस्तो बनाइदिएको छ पेट्रोल पम्पै अहिले बिचराहरूको है, कस्तो त्यत्रो लगानी गरेको होइन, त्यति ठुलो स्ट्यान्डर्ड तरिकाले पेट्रोल पम्प बनाउनु भएको थियो। अहिले हामी चाहिँ ठ्याक्क यो नेपाल थोक अगाडि आइपुगेका छौँ। यो पुलिस बिटभन्दा अलि अगाडि हो क्या, यो पुलिस बिट के हो त्यही हो। योभन्दा अगाडि यहाँ अहिले तपाईँले पछाडि देखिराख्नु पुल होइन, यो चाहिँ कसरी बाँचेछ कुनै होइन, अलिकति माथि खोलो उक्ल्या भए बिचरा त्यो पुल पनि जान्थ्यो। भर्खर नयाँ नयाँ पुल हो, हेर्नुहोस् त यहाँ यत्रो यत्रो लगेको छ यार बाटो। अहिले उहाँ भित्ताबाट थियो बाटो, यहाँ हामी अहिले खोलाको किनारा, पहिला खोला बग्ने ठाउँमा चाहिँ हामी कुदिरहेछौँ। त्यो भित्तामा मजाले खारेर त्यहाँबाट थियो है बाटो भन्नुहुन्छ अङ्कलले होइन, हो अङ्कल हो, अब के गर्ने भन्छौँ, फास्ट कुद्नुहोस् भन्छ, अगाडि बढेछौँ। अब यहाँदेखि चाहिँ हाम्रो ठ्याक्क काभ्रे सकिन्छ साथीहरू, यहाँनिर अगाडिबाट चाहिँ हाम्रो काभ्रे सकिन्छ। यहाँबाट चाहिँ हामी सिन्धुली लाग्छौँ, सिन्धुली भनेर मैले भनिसकेँ। अब यो चाहिँ फाँट हो, मजाको फाँट हो, यस्तै फाँट थियो अघि मैले देखाएको थिएँ नि तपाईँलाई, यहाँ यस्तो थियो भनेर, यस्तै फाँट थियो। यहाँ पनि खोला छिरेर बिचोक छ, गाह्रो छ है। यहाँको मान्छेहरूले कति उब्जनी गर्थ्यो होला, जे भए पनि यहाँको मान्छेहरूको रोजगारी त गयो नि त, जे भए पनि कोही केटाहरू कोही केटीहरू होइन, युवाहरू त यहाँ जे भए पनि उब्जनी हुन्छ है, गऱ्यो भने उब्जनी हुन्छ भनेर केही रोकेर बसेको थियो। अब यिनीहरूले विकल्प खोज्छन् क्या, विकल्प खोजेर रोजगारीको सिलसिलामा मान्छे म्याक्सिमम् जाने विदेश हो होइन, विदेश जाने हो। अब विदेशै भनेर कुद्छ। अब काठमाडौँ गएर 15-20 हजारले गर्ने के हो र? फ्यामिली भएको मान्छेलाई त एकदमै गाह्रो छ काठमाडौँमा, एकदमै गाह्रो छ। अब सिङ्गल म जस्तै होइन, सिङ्गल हरिलन्ठा भयो भने त ठिकै छ, तपाईँहरूलाई चाहिँ त्यहाँनिर काठमाडौँमा चल्न सजिलो हुन्छ है, सिङ्गललाई चाहिँ सजिलो हुन्छ। अब मेरो पनि अब उमेर भइसक्यो, यस्तो माइक्रोहरूलाई चाहिँ गाह्रो हुने रहेछ, एकदमै गाह्रो हुने रहेछ। हिँड्न पनि सानो सानो टायर हुन्छ, हाइट सानो हुन्छ, त्यो भएको कारणले गाह्रो, यिनीहरूलाई चाहिँ एकदमै गाह्रो हुने। ल है ल है ल है, ओभरटेक ओभरटेक ओभरटेक, ल है ल है ल है, ल हामी अगाडि लाग्यौँ। ल बिस्तारै आउनु होला, बिस्तारै आउनु होला है त, है बाई बाई गर्न पनि पाइएन हौ। बिस्तारै आउनु होला, हामी चाहिँ अगाडि लाग्यौँ, भोक लागिसक्यो। हामी लगभग लगभग अब नेपाल थोकको किनारतिर आइपुगिसक्यौँ। नेपाल थोकदेखि उता लागिसकेपछि बाटो राम्रो छ। त्यसपछि भनेको बिपी आयो, सुनकोशी लाग्छ। सुनकोशीको किनारमा चाहिँ बाटो केही पनि भएको छैन। कहाँनिर बाटो भएको छ भने मुलकोटमा। मुलकोटमा चाहिँ किन, मुलकोट र खुर्कोटमा चाहिँ किन भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ सुनकोशीले हानेको छ। त्यहाँनिर चाहिँ तपाईँले क्वालिटी रिसोर्ट भन्ने देख्नु भएको होला। मैले अगाडिको फुटेजमा देखाउँछु, यो भिडियोमा अगाडिको फुटेजमा देखाउँछु त्यो सुनकोशीको चाहिँ, त्यो चाहिँ मैले योभन्दा अगाडि खिचेको थिएँ। त्यो फुटेज चाहिँ म तपाईँलाई चाहिँ भिडियोको सुरुवातमै देखाउँछु ल, भिडियोको सुरुवातमा देखाउँछु। तपाईँले त्यो भिडियो फुटेज हेर्न सक्नुहुन्छ, पहिला कस्तो थियो अहिले कस्तो भइरहेको छ, त्यो भिडियो फुटेज चाहिँ तपाईँलाई मैले अगाडिको उसमै देखाउँछु। हाम्रो यात्रा जारी नै छ, अगाडि बढिरहेको छौँ, हिँडिरहेको कुदिरहेको छौँ होइन। त्यसपछि भनेको बाटो बिचबिचमा त यो बिचको यो खहरे खोलाहरू चाहिँ उर्लिएको कारणले गर्दाखेरि बाटोहरू चाहिँ एकदमै अवस्था गम्भीर छ है। तल खोलाले हान्ने, माथिबाट खहरे खोलाले हान्ने, त्यस्तै छ यहाँनिर। यो चाहिँ बाटो अहिले मात्रै होइन, धेरै पहिला पनि बिग्रिसकेको बाटो हो। ल साथीहरू, यो चाहिँ सुनकोशीको किनार, सुनकोशीको किनार हो। कति चाहिँ फैलेको रहेछ यो भल भेल होइन, भल भेल के भन्छ, हामी त भल भन्छौँ होइन, भल भेल कति फैलेको रहेछ हेर्नु त। आमामामामा यार, यहाँबाट सुनकोशी।
भात खाने ठाउँमा आयो।
ल साथीहरू, ल है त, अब के गर्ने, यहाँ आएर चाहिँ हामीले खाना खायौँ, भोक लाग्यो साथीहरू है। तपाईँले पनि खाना खानु भएको छैन भने खाना खानु। हामी अगाडि लाग्यौँ। हामी फर्किने बेलाको यो चाहिँ हामी फर्किने बेलाको है साथीहरू।
अब्बा रोसी खोला, रोसी।